नमस्ते सम्पूर्ण साथीहरूमा। आज हामी एउटा फरक विषय जसको शिक्षणमा धेरै प्रयोग हुने गरेको छ र बहुप्रतिभायुक्त शिक्षणको सन्दर्भमा आज केही कुराहरू गर्नेछौँ। के हो त बहुप्रतिभा शिक्षण भनेको भन्ने सन्दर्भमा आजको यस सेसनमा हामी छलफल गर्नेछौँ। बहुप्रतिभा भनेको हरेक व्यक्तिमा समस्याको पहिचान गरी समाधान गर्ने फरक फरक क्षमता रहेको हुन्छ। त्यस्तो फरकपन वा त्यस्तो फरक फरक क्षमतालाई हामी बहुप्रतिभाको रूपमा लिने गर्दछ। यो जन्मजात रूपमा रहेको विशेष क्षमतालाई हामी प्रतिभा वा बहुप्रतिभा भनिन्छ। फरक फरक प्रतिभाहरूको स्थितिलाई चाहिँ हामी बहुप्रतिभाको रूपमा लिन्छौँ। अब बहुप्रतिभा हरेक व्यक्तिमा जन्मजात रूपमा कुनै कुनै व्यक्तिमा जुनसुकै व्यक्तिमा पनि विशेष क्षमता लुकेको हुन्छ र वातावरणको अन्तर्क्रियाबाट अन्तर्निहित क्षमताको त्यस प्रस्फुटन हुने गर्छ। व्यक्तिमा विशेष क्षमता, सिकाइमा गतिशीलता र विविधता हुने गर्दछ हैन। त्यसैले बहुप्रतिभाको पहिचान पनि कक्षा कोठामा आवश्यक पर्ने गर्दछ र त्यही अनुसार बहुप्रतिभाको जस्तो प्रयोग छ त्यही अनुसार सिक्ने र सिकाउने वातावरण हामीले तयार पार्नुपर्ने स्थिति देखिन्छ। अब यसको प्रयोग चाहिँ सबैभन्दा पहिला यो सिद्धान्तको बहुप्रतिभा सिद्धान्तको प्रयोग र बहुप्रतिभा सिद्धान्तको प्रतिपादन चाहिँ हवार्ड गार्डनरले 1983मा गरेका थिए। उनको एउटा फ्रेम्स अफ माइन्ड भन्ने पुस्तक प्रकाशन गरेर यो प्रतिभाहरूको सम्बन्धमा उनले धारणा दिएका थिए र विद्यार्थीलाई त्यही अनुसार शिक्षण गराउनु पर्ने उनको धारणा रहेको थियो। अब हवार्ड गार्डनरका अनुसार प्रतिभाहरू कतिवटा छन् त भन्दाखेरि सुरुमा उनले 7वटा प्रतिभाहरूको बारेमा कुरा गरेका थिए, तर पछि गएर उनले 8 र त्यसलाई 9वटा बनाएको देखिन्छ। अब पहिलो प्रतिभा हो भाषिक वा मौखिक प्रतिभा, भर्बल लिङ्ग्विस्टिक्स इन्टेलिजेन्स पनि भन्ने गरिन्छ यसलाई। यो चाहिँ शब्द र भाषा तथा लेखाइ र बोलाइसित सम्बन्धित प्रतिभा हो। शब्दहरू खेल्ने, वादविवाद गर्ने, अरूलाई प्रभाव पार्न सक्ने, कथा सुनाउन सक्ने, कविता लेख्न सक्ने हैन, त्यस्ता क्षमताहरू यसमा देखिन सक्छन्। अब यस्ता बालबालिकाहरू शब्दसँग बढी खेल्न मन पराउने अनि शब्दहरू प्रयोग गर्न मन पराउने, घन्टौँसम्म मजाले पढ्न सक्ने, उपन्यासहरू पढ्न सक्ने, उच्च श्रवण क्षमता भएको अनि बोलेर, सुनेर, पढेर वा लेखेर सिक्ने सक्ने शैली भएका प्रतिभाहरू भाषिक वा मौखिक प्रतिभा अन्तर्गत पर्दछन्। त्यसै गरी अर्को प्रतिभा छ तार्किक वा गणितीय प्रतिभा। वैज्ञानिक सोच भएका हैन प्रतिभाहरू यसमा पर्दछन् र आगमित र नियमित सोचाइ बनाउन सक्ने, तर्कपूर्ण तरिकाबाट तिनको अमूर्त ढाँचालाई बुझ्न सक्ने क्षमता तार्किक वा गणितीय प्रतिभा भएका व्यक्तिहरूमा पर्दछ। र विज्ञानलाई र गणितको आधार मान्ने हैन, अनि ढाँचा र बनोटलाई पत्ता लगाउने, कारण र परिणामको सम्बन्ध स्थापित गर्ने र खोजी गर्ने, नियन्त्रित प्रयोगहरू सञ्चालन गर्ने हैन, त्यस्ता काममा निपुणता पाएका व्यक्तिहरू चाहिँ यो तार्किक वा गणितीय प्रतिभाभित्र पर्ने गर्दछ। र यस्ता प्रतिभा भएका व्यक्तिहरूले विशेष गरेर अवधारणा वा प्रश्नमा विचार गर्ने र नयाँ विचारलाई परीक्षण गर्ने है, नयाँ विचारहरूको प्रतिपादन गर्न खोज्ने त्यस्तो चाहिँ क्षमता देखिन्छ। त्यही अनुसारको शिक्षण गर्नुपर्ने आवश्यकता हुन्छ। अब तेस्रो छ दृश्यात्मक वा स्थानगत प्रतिभा भनिन्छ। यसमा चाहिँ सिकारले कुनै कुरालाई पनि गहिरेर हेर्न सक्ने हैन, आफ्नो मनभित्र आफ्नो मन मस्तिष्कमा ती वस्तुहरूको स्वरूप र चित्रहरूलाई राख्न खोज्ने र तिनीहरूको सिर्जना गर्न सक्ने क्षमता यसमा रहेको हुन्छ हैन। चित्र वा प्रतिबिम्बलाई ग्रहण गर्ने, तिनीहरूको सिर्जना गर्ने, पुनर्निर्माण गर्न सक्ने क्षमता हैन, कल्पना गर्न सक्ने क्षमता, वस्तुहरूको स्थान र दिशाबारे राम्रो ज्ञान हुने हैन, अनि त्यस्तै गरेर आँखाले देखेको वस्तुलाई पछिसम्म स्मरणमा राखिराख्ने र त्यसलाई हुबहु दिमागमा चाहिँ त्यसलाई चित्रकारमा उतारिदिने हैन। फोटोग्राफर भयो, चित्रकार भयो, इन्जिनियर भयो, आर्किटेक्टरहरू भयो, यस्तो चाहिँ दृश्यात्मक प्रतिभा भएको क्षमता भएको मानिन्छ। अब अर्को छ साङ्गीतिक प्रतिभा हैन, स्वर र उतार चढावको शैली हैन, सुर र तालप्रतिको संवेदनशीलता अनि गाउन सक्ने हैन, त्यसलाई चाहिँ सुर मिलाउन सक्ने, ताल र माधुर्यको सिर्जना गर्न सक्ने, सङ्गीतप्रतिको चाहिँ रुचि देखाउने, कसैको प्रशंसा गर्ने हैन, यी शब्दहरू, आवाजहरूलाई, स्वरयुक्त आवाजहरूलाई निकै चाखपूर्वक सुन्ने कुराहरू चाहिँ साङ्गीतिक प्रतिभाभित्र। त्यसै गरी अर्को छ शारीरिक सञ्चालन सम्बन्धी प्रतिभा। शरीरको सञ्चालन गरे, विशेष गरी खेलकुदप्रति चाहिँ रुचि राख्ने हैन, सामान्यतया चलाउन, समाउन, खेलाउन, स्पर्श गर्ने सिपको चाहिँ यसमा चाहिँ विकास भएको हुन्छ र आफ्नो शरीरलाई नियन्त्रण गर्ने हैन, अनि त्यसपछि शरीरका चाहिँ यताउति मोड्न सक्ने, हैन, अनि भूमिका निर्वाह गर्न सक्ने, नाटकहरू खेल्न सक्ने, अभिनय गर्न सक्ने, खेलप्रति रुचि राख्ने क्षमता भएका बालबालिकाहरू र सिकारुहरू शारीरिक सञ्चालन प्रतिभा अन्तर्गत पर्ने गर्दछन् भनेर हवार्ड गार्डनरले भनेका छन्। त्यसै गरी उनका अनुसार, हवार्ड गार्डनरका अनुसार अन्तर्वैयक्तिक प्रतिभा पनि एउटा प्रतिभा हो। अब अन्तर्वैयक्तिक भन्नाले व्यक्ति व्यक्ति बीचको सम्बन्ध, एकअर्का एक आपसमा हुने सम्बन्ध र सञ्चारलाई चाहिँ हामी अन्तर्वैयक्तिक प्रतिभाको रूपमा राख्न सकिन्छ। अब यस्ता प्रतिभा भएका बालबालिकाहरू, हैन, नेतृत्व लिन सक्ने क्षमता भएको हुन्छ, हैन, सामाजिक चाहिँ प्रवृत्तिका मानिसहरू यस्ता प्रकृतिका हुने गर्दछन्, हैन, समूहमा मिल्ने, खेल खेल्ने, हैन, व्यवहार र व्यवस्थापकको भूमिका खेल्ने, हैन, र जोडीमा काम गर्न खोज्ने, समूहमा मिलेर चाहिँ कुनै नयाँ काम सिर्जना गर्न खोज्ने, त्यस्ता व्यक्तिहरू चाहिँ अन्तर्वैयक्तिक क्षमता भएका व्यक्तिहरूको रूपमा लिइन्छ। त्यसै गरी अर्को छ अन्तरात्मिक। आन्तरिक मन, आत्मचिन्तन, उच्च चिन्तन, आध्यात्मिक तथ्यप्रतिको चेतनासँग सम्बन्धित प्रतिभा अन्तरात्मिक प्रतिभा हो र आन्तरिक क्षमताबाट विकास भएका ज्ञानलाई उत्प्रेरणात्मक ढङ्गबाट स्वयं प्रस्फुटित गरी सिक्ने क्षमता यस्ता बालबालिकाहरूमा हुने गर्दछ। आफ्नो अनुभूति र भावनात्मक स्थितिलाई चाहिँ यस्ता प्रतिभा भएका व्यक्तिहरूले चाहिँ उजागर गर्ने गर्छन् र आफ्नो ज्ञानबाट चाहिँ उनीहरू निर्देशित हुने गर्दछन् भनेर चाहिँ अन्तरात्मिक प्रतिभाले बुझाउँछ। अब अर्को छ प्रकृतिलाई बुझ्न, यानि कि प्राकृतिक प्रतिभा छ, हैन, प्रकृतिमा रमाउन खोज्ने, चट्टान, बादल, तारासँग सम्बन्धित भएर चाहिँ रमाउन खोज्ने उच्च प्राकृतिक प्रतिभा, प्रकृतिप्रतिको लगाव, प्राकृतिक कुराहरूलाई चाहिँ अनुसरण गर्न खोज्ने, हैन, प्राकृतिक स्थान र वस्तुस्थितिलाई हेर्ने, तिनीहरूको बनोट विशेषता विविधतालाई विशेष ध्यान दिने र प्राकृतिक विशेषताहरूमा गहन रूपमा बुझ्न सक्ने क्षमता प्राकृतिक प्रतिभा भएका व्यक्तिहरूमा हुने गर्दछ। त्यसैगरी अर्को प्रतिभा रहेको छ आध्यात्मिक वा अस्तित्ववादी प्रतिभा भनिरहेको छ। आध्यात्मिकतिर मन लगाउने, आध्यात्मिकतिर ध्यान गर्न खोज्ने, योग गर्न खोज्ने, आध्यात्मिक चिन्तनहरू पढ्न गर्ने, आध्यात्मिक साहित्यलाई चाहिँ प्रति रुचि दिने, हैन, अनि भावनात्मक कुराहरूमा भक्तितिर, हैन, भक्ति, योग आदि दर्शनका कुराहरू गर्ने, हैन, चिन्तनका कुराहरू गर्ने, त्यस्तो क्षमता भएको सिकारु चाहिँ आध्यात्मिक वा अस्तित्ववादी प्रतिभा भएको व्यक्ति मानिन्छ। यसको प्रयोग चाहिँ कक्षा कोठामा के के हुन सक्छ त भन्ने सन्दर्भमा अब बालबालिकाहरूको कठिनाइ स्तर पहिचान गरी सोही अनुसार शिक्षण गर्न सजिलो हुन्छ। बच्चालाई कस्तो कुरा सिकाउँदा चाहिँ सजिलो हुने र कस्तो कुरा सिकाउँदा अप्ठ्यारो हुने भन्ने सन्दर्भमा उनीहरूको पृष्ठभूमि अनुसार, उनीहरूको प्रतिभा अनुसार चाहिँ हामीले कठिनाइ स्तर बुझ्न जरुरी छ र त्यसरी शिक्षण गर्न चाहिँ यो प्रभावकारी हुन्छ। अनि बालबालिकाको सिक्ने तरिकाको पहिचान गरी उनीहरूले सिक्ने तरिका अनुसार शिक्षण सिकाइ क्रियाकलाप र शैक्षिक सामग्रीको सङ्कलन र निर्माण प्रयोग गर्ने। अब बालबालिका कस्तो छ, भाषिक प्रतिभायुक्त छ भने त्यही अनुसारको शिक्षण सिकाइ क्रियाकलाप हामीले कविता गायन, शब्द भण्डारको खेलहरू सिकाउनु पर्ला भने त्यस्तै किसिमको शैक्षिक सामग्रीको पनि प्रयोग गर्नु पर्ला। तर यदि सिकारु चाहिँ दृश्यात्मक प्रतिभा भएको छ भने त्यसको लागि चाहिँ त्यही अनुसारका क्रियाकलापहरू पनि आवश्यक हुन्छन्, त्यही अनुसारका शैक्षिक सामग्री पनि आवश्यक हुन्छन्, त्यसको निर्माण र प्रयोग गर्ने यसले सहज बनाउने गर्छ। अब त्यस्तै गरेर सुविधाविहीन बालबालिकाहरूमा भएको प्रतिभा पहिचान गरी सिकाइ क्रियाकलाप तयार पार्न पनि यो निकै आवश्यक छ। सुविधाविहीन जस्तै विशेष सिकाइ क्षमता आवश्यक हुन्छ र विपन्न क्षमता, आफ्नो आर्थिक रूपले विपन्न भएका, सामाजिक रूपले पछि परेका अनि त्यस्तै अन्य विभिन्न प्रकारका बालबालिकाहरूलाई पनि यो आवश्यक हुने गर्दछ। अनि स्लो लर्नर र फास्ट लर्नर, है, बहुस्तर शिक्षणमा पनि यो निकै राम्रो हुने गर्दछ र बालबालिकाहरूको उपचारात्मक शिक्षण गर्नको लागि पनि यो आवश्यक छ भनेर हामी हेर्न सक्छौँ। अब बहुप्रतिभा पहिचानको तरिका के हो त भन्दाखेरि हामीले बालबालिकाहरूको अवलोकन गरेर हेर्न सक्छौँ, हैन, कस्तो प्रतिभायुक्त छ भनेर तिनीहरूको व्यवहार अध्ययन गर्न सक्छौँ, हैन। अनि त्यस्तै गरेर सामान्य मनोवैज्ञानिक परीक्षणहरू पनि विकास भएका छन्, तिनीहरूको प्रयोग गर्न सक्छौँ, वर्कसिटहरू दिन सक्छौँ, रुजुसिक बनाएर रुजुको प्रयोग गर्न सक्छौँ, श्रेणीमापन गर्न सक्छौँ, है, परियोजना कार्यहरूको विश्लेषण गर्न सक्छौँ, समय कार्यहरूको प्रस्तुतिकरण गर्न लगाउन सक्छौँ, अनि सञ्चयका अध्ययन गर्न सक्छौँ र प्रश्नावलीको प्रयोग गरेर हामीले बहुप्रतिभा पहिचान गरेर शिक्षण सिकाइलाई प्रभावकारी गर्न सक्छौँ। धन्यवाद।